के भन्न चाहन्छु भने मिडियामा गङ्गा म्याम जस्तो पत्रकारहरू दुई चारजना भए भने हामी जस्तो पीडितहरूले सुसाइड गर्नुपर्ने दिन आउँदैन। किनकि आज गङ्गा म्यामले मलाई सपोर्ट नगरेको भए सायद म आज यो स्थितिमा आउँथिनँ होला। First of all thank you so much Good TV, किनकि यदि गङ्गा म्यामले यो च्यालेन्ज नलिएको भए सायद आज म सफल हुन्थिनँ। आज म त्यही पीडामा म त्यही आज म कतिचोटि त मैले सुसाइड गर्न कोसिस पनि गरेँ, कतिचोटि झुन्डिएर बच्चालाई पनि मार्छु म पनि मर्छु भन्ने पनि मेरो दिमागमा आयो। तर अहिले म आएको छैन, किनकि अहिले चाहिँ मैले एउटा बाटो एउटा वे भेटेको छु।
त्यो भिडियोको कारणले गर्दा आज उहाँहरू बिचमा सम्झौता भएको छ। यो एकदमै गुड न्युज र यसको श्रेय तपाईहरुलाई पनि जान्छ। सबैजनाले धेरै कमेन्टहरू पनि गरिराख्नु भएको थियो, धेरैजनाले सेयर पनि गर्नुभयो र धेरैजनाले आफ्नो किसिमको भ्यू पोइन्ट अफ भ्यू पनि राख्नुभयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म धेरै मिडियामा गएँ तर यो कुराहरू कसैले निकालिदिनु भएन भन्ने खालको कुरा गर्दाखेरि ओहो हामीले गर्दाखेरि कसैलाई हेल्प हुन्छ भन्नेदेखि ठिकै छ नि त आउनुहोस् भनेर मैले राखेँ र फाइनल्ली त्यो राखिसकिसकेपछि उहाँको श्रीमान कन्ट्याक्टमा पनि आउनुभयो।
गुड टिभी म्यामहरूले न त पैसाको लागि नै गर्नुभएको हो, न मलाई पैसा नै माग्नुभएको छ, न पैसा दिन सक्छु मैले। उहाँहरूले एउटा मानवताले, उहाँले मानवताले गरिदिनु भयो र यस्तो च्यानललाई यस्तो गङ्गा म्या लामा जस्तो दुई चारजना पत्रकारहरू भयो भने हामीहरू जस्तो यस्तो अन्याय परेको नारीहरूको उद्धार हुन्छ। एकदमै सायद तपाईँले मलाई यो गुड मिडियाले मलाई सपोर्ट नगरेको भए मैले अघि पनि भनिसकेँ म सुसाइड गर्थेँ होला। किनकि एउटा समाजमा एउटा आइमाईले बिहा गरेर बच्चा पाएपछि त्यो बच्चा स्कुल पढ्न नपाउनु भनेको त मान्छेलाई कति दुःखको कुरा हो त नि।
मैले त्यही दिनबाट त्याग्छु यदि मैले कुनै पनि दिन त्यो प्रलोभनमा चाहिँ परेँ भनेदेखि। यो कुनै दिन तपाईँहरूलाई सार्वजनिक गर्नु पर्यो भनेदेखि सार्वजनिक पनि गर्नलाई मलाई प्रब्लम छैन, कस्तो कस्तो खालको प्रब्लमहरू आउँछ भनेर। तर अहिले चाहिँ यति नै राखौँ, म कुनै पनि धाक धम्की र प्रलोभनमा पर्दिनँ। तपाईँको डिमान्डहरू के के थियो, के के कुरामा चाहिँ त्यो खालको कम्प्रोमाइज भयो?
हजुरहरूको यो गुड टिभीबाट मैले एउटा कुनै न्याय पाएँ, so I have to say thank you भनेर मात्रै आएको हो होइन। Again thank you so much. म मेरो स्ट्रगल गरेर बाँच्न सक्ने वातावरण बन्यो मेरो। सो म अब बच्चालाई पढाएर आनन्दले म आनन्दसँग बाँच्न सक्ने वातावरण बन्यो। पैसा दिएर हेर्ने होइन, उहाँले त भाडा मलाई सोध्नु भएको, तपाईँ मलाई सोध्नु भएको थियो एकचोटि, दिदी पानी पर्न लाग्यो बाहिर, बच्चा सानो छ, तपाईँसँग भाडा छ, तपाईँले त्यो पनि सोध्नु भएको थियो मलाई। मैले उहाँ त्यसरी राखेँ, उहाँले भाडा सही दुई चार सय, धेरै त उहाँ पनि आफ्नो उस अनुसार त्यतिसम्म हेल्प गर्नुहुन्छ उहाँले। भनेपछि तपाईँले पैसाको कुरा नगर्नुहोस्, उहाँ पैसामा बिक्ने खालको मान्छे होइन भन्ने कुरा उहाँलाई राखेँ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शक पनि तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी, म गङ्गा उपस्थित भएको छु। आज भने तपाईँहरू माझमा खुसीको कुरा लिएर आएको छु। नर्मल्ली मैले उठाउने विषयवस्तु भनेको समाजमा भइरहेको घटना र त्यहाँ भइरहेको व्यथितिहरू उठाइरहेको हुन्छु र यो उठाइराख्दाखेरि धेरै च्यालेन्जिङहरू पनि आउँछ, प्रलोभनहरू पनि आउँछ। यो एकदमै हुन्छ नि च्यालेन्जिङ काम पनि हुन आउँछ कोही कोही बेलामा। तर त्यो सबै कुरालाई चाहिँ पछाडि राखेर मेरो रेस्पोन्सिबिलिटी, मेरो कामलाई मैले अहिलेसम्म डगमगाउन दिएको छैन र मैले जस्तोसुकै परिस्थितिमा पनि आफ्नो काम चाहिँ गर्नुपर्छ। हामीहरूले गर्दाखेरि कसैलाई न्याय पुग्छ अथवा हाम्रो सानो सहयोगले कसैको लाइफमा चाहिँ हेल्प हुन्छ भनेदेखि why not भन्ने किसिमले आफूले रिस्क मोलेर भए पनि धेरै कुराहरू समाजको कुराहरू बाहिर निकाल्ने गरेको छु। त्यसमा हुने प्रलोभन, त्यसमा देखाउने प्रलोभनदेखि लिएर धम्कीदेखि लिएर हरेक कुराहरू धेरैजना मिडियाकर्मीहरूले पनि बेहोर्नु भएको छ होला, जसले चाहिँ यसरी च्यालेन्ज मोलेर कामहरू गरिराख्नु भएको छ र स्वभावैले मैले पनि त्यस्तो कुराहरू भोग्ने गरेको छु। तर तपाईँले यो नसोच्नुहोस्, मिडिया कसैको पैसामा अथवा कसैको प्रलोभनमा अथवा कसैको धम्कीमा बिग्ने चिज होइन। यदि कोही बिक्छ भने त्यो अलग कुरा हो, तर पर्सनल्ली मेरो पाटोमा चाहिँ कसैले त्यो दुस्साहस नगरे हुन्छ कि मलाई धम्की दिने अथवा चाहिँ मलाई प्रलोभन पार्ने र यसलाई चाहिँ प्रलोभनमा किन्छु भन्ने खालको दुष्प्रयास चाहिँ नगरे हुन्छ। कतिपय कुराहरू हामीहरूले चाहिँ यथार्थ कुरा निकाल्नको लागि भए पनि क्वेसन गर्दाखेरि कहिले कहिले तपाईँहरूले चाहिँ नेगेटिभ कमेन्ट गरिराख्नु भएको हुन्छ, पक्कै पनि यो पैसामा बिक्यो होला भन्ने खालको। यो चाहिँ तपाईँहरूको कमजोरी हो, किनभनेदेखि मैले त्यही दिनबाट त्याग्छु यदि मैले कुनै पनि दिन त्यो प्रलोभनमा चाहिँ परेँ भनेदेखि। यो कुनै दिन तपाईँहरूलाई सार्वजनिक गर्नु पर्यो भनेदेखि सार्वजनिक पनि गर्नलाई मलाई प्रब्लम छैन, कस्तो कस्तो खालको प्रब्लमहरू आउँछ भनेर। तर अहिले चाहिँ यति नै राखौँ, म कुनै पनि धाक धम्की र प्रलोभनमा पर्दिनँ। यो विषयलाई उठान गरिराख्दाखेरि केही समय अगाडि मैले युनिटी लाइफ इन्सुरेन्सको एमडी विष्णु क्षेत्रीजी हुनुहुन्छ, उहाँको श्रीमती जो चाहिँ एउटा सानो बच्चासहित छोरीसहित चाहिँ म अलपत्र परेँ। मलाई चाहिँ मेरो हस्बेन्ड ले चाहिँ यस्तो यस्तो गर्नुभयो भन्ने खालको कुरा हामी माझमा पटक पटक राख्नुभयो, मेरो कुरा बाहिर निकालिदिनु पर्यो। उहाँ पटक पटक कन्ट्याक्ट गर्दाखेरि पनि कन्ट्याक्टमा आउनु भएन, उहाँले अर्को बिहा गर्नुभयो भन्ने खालको दुखेसो चाहिँ हामीसँग धेरै पोखिसकिसकेपछि उहाँले यति पनि भन्नुभएको थियो कि म धेरै मिडियामा गएँ तर यो कुराहरू कसैले निकालिदिनु भएन भन्ने खालको कुरा गर्दाखेरि ओहो हामीले गर्दाखेरि कसैलाई हेल्प हुन्छ भनेदेखि ठिकै छ नि त आउनुहोस् भनेर मैले राखेँ र फाइनल्ली त्यो राखिसकिसकेपछि उहाँको श्रीमान कन्ट्याक्टमा पनि आउनुभयो। हामीले दोस्रो पटक उहाँलाई बोलाएर सँगै राखेर फेस गर्ने पनि कुरा गरेको थियौँ, तर अब उहाँले टाइम मिलेन भनेर भन्नुभयो होइन, उहाँ आउनु भएन। तर यति हो, त्यो भिडियोको कारणले गर्दा आज उहाँहरू बिचमा सम्झौता भएको छ। यो एकदमै गुड न्युज र यसको श्रेय तपाईँहरूलाई पनि जान्छ। सबैजनाले धेरै कमेन्टहरू पनि गरिराख्नु भएको थियो, धेरैजनाले सेयर पनि गर्नुभयो र धेरैजनाले आफ्नो किसिमको भ्यू पोइन्ट अफ भ्यू पनि राख्नुभयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज एउटा पीडामा परेको चेली, एउटा सानो बच्चा छोरी लिएर अलपत्र अवस्थामा, जबकि बच्चालाई पढाउनको लागि पनि अब सिचुएसन नमिलिरहेको भनौँ न, जन्मदर्तादेखि लिएर हरेक कुरा नहुँदाखेरि पढाउनलाई पनि गाह्रो साह्रो परिरहेको बेलामा तपाईँ हाम्रो सानो सहयोगले गर्दाखेरि आज एटलिस्ट पढ्ने वातावरण मिलेको छ र उहाँहरूको सम्झौता भएको इन्फर्मेसन मैले पाएको छु। र यही खुसीको कुरा पनि तपाईँहरू माझमा सेयर गर्नको लागि, किनभने यो सम्पूर्ण तपाईँहरूको देनको कारणले गर्दाखेरि हो, त्यो कारणले गर्दा यो कुरा पनि तपाईँहरू माझमा सेयर गर्नको लागि आज मसँग हुनुहुन्छ पूजा पौडेलजी, जो चाहिँ विष्णु छेत्रीजीको वाइफ हुनुहुन्थ्यो होइन। उहाँले आफ्नो दुःखहरू हाम्रो भिडियो मार्फत चाहिँ राखिसक्नु भएको छ, त्यो तपाईँहरूले पनि देखिसक्नु भएको छ। र अब चाहिँ कसरी सम्झौता भयो, उहाँ कसरी कन्ट्याक्टमा आउनुभयो, यो विषयमा म कुराकानी गर्नको लागि पूजाजीलाई जोड्न चाहन्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हस्, thank you, धन्यवाद। र फर्स्ट अफ अल त thank you so much for Good TV, जुन मिडियाले सपोर्ट गरेर मेरो हस्बेन्ड कन्ट्याक्ट बिन हुनुभएको थियो। मैले कुनै पनि मेरो अप्सन नभएर एकदमै मेरो भनौँ न म एकदम लास्ट स्टेजमा पुगेपछि धेरै मिडियाहरूमा धाएँ, कुनै मिडियाले मेरो इन्टरभ्यू लिन मानिराख्नु भएको थिएन, किनकि पर्सनल लाइफ हरेक बहाना हरेक खोजिराख्नु भएको थियो। र मैले कुनै माध्यमबाट मैले गङ्गा म्याम गुड टिभीको च्यानल कतैबाट भेटाएँ र म यहाँ आएर धेरैचोटि रिक्वेस्ट गरेपछि म्यामले मेरो इन्टरभ्यू लिइदिनु भयो र अहिले उहाँ सहमतिमा आउनुभयो। आएपछि अब हाम्रो जे होस् अब कतिपय कुराहरू खोल्नु आवश्यकता मैले ठानिनँ। जे होस् अहिले चाहिँ म अब चाहिँ म बाँच्छु, किनकि म पोइजन खाएर मर्नेसम्म मेरो स्थिति पुगेको थियो। अब चाहिँ मैले केही भनौँ न मैले बच्चा स्कुल पढाउन पनि पाउने भएँ र मलाई केही कुरा धेरै कुराको राहत भयो। So thank you so much. Ganga म के भन्न चाहन्छु भने मिडियामा गङ्गा म्याम जस्तो पत्रकारहरू दुई चारजना भए भने हामी जस्तो पीडितहरूले सुसाइड गर्नुपर्ने दिन आउँदैन, किनकि आज गङ्गा म्यामले मलाई सपोर्ट नगरेको भए सायद म आज यो स्थितिमा आउँथिनँ होला। किनकि मेरो कुनै पनि अप्सन, मेरो जिन्दगी, मेरो सबैभन्दा मेरो बच्चा हो र बच्चा स्कुल पढ्न नपढ्न माहौल नमिलेकोले म एकदमै चिन्तित थिएँ। सो अहिले यो वातावरण बनेको छ। Thank you so much. र कोही पनि त्यसै पीडामा हुनुहुन्छ भने मैले पनि कति कुरा सोच्थेँ पहिला, म धेरै हिचकिचाएँ आउनको लागि, इज्जत जाला बिज्जत होला, र मान्छे अन्तिम स्थितिमा आएपछि त्यो इज्जत बिज्जतको मान्छेको केही पनि मान्छेलाई याद नहुँदो रहेछ। सो अनि plus thank you so much for हजुरहरूको कमेन्ट्स, सबैजनाले सपोर्ट गर्नुभएको छ। र तपाईँहरूलाई म भन्छु कि मैले कुनै पैसाको लागि प्रपर्टीको लागि मैले यो लडेको नि होइन, हिजो पनि भनेको छु, आज पनि भनेको छु। उहाँ कन्ट्याक्टमा नआएको कारणले गर्दा मैले यति गर्नु परेको हो। सो अहिले हाम्रो सहमति भयो, उहाँ कन्ट्याक्टमा आउनुभएको छ र thank you so much.
तपाईँहरू बिचमा चाहिँ तपाईँले जे जे कुरामा डिमान्ड गर्नुभएको थियो अथवा तपाईँको डिमान्डहरू के के थियो, के के कुरामा चाहिँ त्यो खालको कम्प्रोमाइज भयो?
होइन, त्यो त पर्सनल कुराहरू नखुलाम अलिकति। अब मलाई पनि मिडियामा आएपछि धेरै गाह्रो भयो, धेरै कुराहरूको प्रब्लम भयो हरेकतिरबाट। जे होस् अब चाहिँ त्यो वातावरण नआउला।
भनेपछि जस तपाईँ सन्तुष्ट हुनुहुन्छ, जस तपाईँले कन्ट्याक्टमा ल्याउन खोज्नु भएको थियो, कन्ट्याक्टमा आउनुभयो, सहमति भयो होइन, खुसी हुनुहुन्छ।
कन्ट्याक्टमा हजुर कन्ट्याक्टमा आउनुभयो र उहाँले अब जस सबै माग त मान्छेको माग सबै त काम पुरा हुन्छ र हामी सबै मान्छे हो। जे होस् अब चाहिँ म स्ट्रगल गरेर बाँच्न सक्ने वातावरण बन्यो मेरो। सो म अब बच्चालाई पढाएर आनन्दले म आनन्दसँग बाँच्न सक्ने वातावरण बन्यो। अब बाँकी कुरा चाहिँ अब के भन्नु खै, रिस्क त अब छँदैछ आफ्नो ठाउँमा। So thank you so much for Good Media.
फेरि अहिले यति भनिराख्दाखेरि हुन त तपाईँहरूको के कुरामा कम्प्रोमाइज भएको छ त्यो पर्सनल कुरा ठिकै छ, तपाईँहरू माझमै राख्नुहोस्। यति हो, हामी त तपाईँहरू राम्रो भएको हेर्न चाहन्छौँ होइन, पक्कै पनि त्यसैको लागि हामीले भिडियोहरू पनि सार्वजनिक गरेको थियौँ र तपाईँको राम्रो हुनु नै हाम्रो लागि खुसीको कुरा हो। तर कतिपय केसमा कस्तो हुन्छ भनेदेखि पहिला कन्ट्याक्टमा हुँदैन, अनि त्यो पछाडि मिडियामा आइछ, फेरि कन्ट्याक्टमा आएर केही प्रलोभन देखाइन्छ अथवा केही कुरामा आश्वासन हुन्छ अथवा पारिन्छ, त्यो पछाडि ल ठिक छ राम्रो भयो भनिन्छ, फेरि पछि कुनै दिनमा चाहिँ लाइक हुन्छ नि त्यही कुरा फेरि नमिलेर चाहिँ फेरि रुने कराउने त्यो सिचुएसन पनि आइरहेको हामीले धेरै उदाहरणहरू देखेको छौँ। त्यस्तो सिचुएसन आउला कि नआउला पछि के छ, त्यसमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क छु। I hope अब विश्वास गरेर, हिजो पनि विश्वास गरेरै बिहा गरेको हो। सो मेरो अब जे भयो नि हस्बेन्ड हुनुहुन्थ्यो भनौँ न, अब अहिले सँगै नभए पनि सो म उहाँप्रति विश्वास छ, उहाँले त्यस्तो वातावरण बढाउनुहुन्न र उहाँले मलाई एकदमै जो बोल्नुपर्छ त्यो कुरा गर्नुहुन्छ र हामी एकदम अब त्यस्तो प्रब्लम नआउला।
मिडियामा आइसकेपछि मलाई समाजमा अलिकति गाह्रो भयो भन्नुभयो होइन। हुन त एक त नारी एक्लो हुने बित्तिकै पनि समाजले हेप्ने दृष्टिकोण हुन्छ हाम्रो समाज होइन, त्यो खालको परिपाटीको छ। तीमाथि तपाईँ मिडियामा आएर सबै कुरा ओपनली भन्दाखेरिको सिचुएसन तपाईँलाई कतिको गाह्रो भएको थियो, अलिकति गाह्रो भयो भनेर भन्नुभयो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न। अनि त्यस्तो सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
अब हरेक ठाउँबाट आयो, फ्यामिलीबाट आयो, आफन्तबाट आयो, कतिपयहरू उहाँका साइडका, उहाँले त होइन, अब उहाँका कोही भाइहरू उहाँबाट नै आयो, हरेक ठाउँमा आयो। तर नि मैले मेरो कदम डगमगाएन, किनकि मलाई न्याय चाहिएको थियो, मलाई प्लस बच्चाको लागि भने म लड्नु पर्ने थियो र मैले म मात्रै भएको भए त म लड्थिनँ होला, बच्चाको कारण त म लड्न परेको र म आज सफल भएँ होइन। म के भन्न चाहन्छु भने केही न केही जहाँ समस्या त्यहाँ उपाय केही न केही निक्लिँदो रहेछ। फर्स्ट अफ अल आफू निक्लिनु पर्दो रहेछ कि, किनकि हाम्रो
एकपल्ट त तपाईँ अलिकति होपलेस भएर सुसाइडै गर्ने सिचुएसनसम्म पनि पुगिराख्नु भएको थियो नि त, किनभने त्यो भिडियोमा पनि तपाईँले भन्नुभएको छ अब मैले न्याय पाइनँ भने म सुसाइड गर्छु, यो अन्तिम विकल्प हो भनेर त्यसरी भन्नुभएको थियो तपाईँले होइन। त्यो बेला त एकदमै धेरै तपाईँ होपलेस हुनुभएको थियो नि होइन,
हो एकदमै। सायद तपाईँले मलाई यो गुड मिडियाले मलाई सपोर्ट नगरेको भए मैले अघि पनि भनिसकेँ म सुसाइड गर्थेँ होला। किनकि एउटा समाजमा एउटा आइमाईले बिहा गरेर बच्चा पाएपछि त्यो बच्चा स्कुल पढ्न नपाउनु भनेको त मान्छेलाई कति दुःखको कुरा हो त नि। तपाईँहरू आफै पनि सोच्नु, म एउटा आमा हो, मेरो नि केही कर्तव्यहरू छन्, मेरो नि केही नपाउनु थियो बच्चा पाइहालेँ, बच्चा त हुन त बच्चा त म एक्लैको त होइन, बच्चा त उहाँको पनि थियो, त्यो जिम्मेवारी उहाँको पनि थियो। अब होला उहाँले अब नबुझेर गर्नुभयो, बुझेर गर्नुभयो, उहाँको कुरा हो। अब मैले उहाँको प्रति पनि केही भन्न चाहिनँ होइन। अब के अरे अब के भन्न चाहन्छु भने कसैलाई पनि यस्तो प्रब्लम परेको छ र पीडा छ भने प्लिज बाहिर आइदिनुहोस् र आफ्नो कुरा राख्नुहोस्। किनकि मैले सोच्थेँ कि मेरो प्रब्लमको सल्भै छैन, मैले अब मेरो बच्चा स्कुल पढ्न पाउने भएन, मेरो छोरीको भोलि बिहा हुने भएन, मलाई धेरै टेन्सन भएको थियो।
आफ्नै लाइफ पनि।
आफ्नै मेरो त बरु अब बिहा गरेपछि एकचोटि बुढाले छोडेपछि त हामी त लाइफ त यसै ड्यामेज भयो के, हाम्रो त मेरो त भयो भयो, प्लस छोरीको मलाई धेरै टेन्सन थियो र छोरी अहिले पढ्न मलाई सबैभन्दा खुसीको छोरी पढ्न वातावरण मिल्यो। सो मैले अब स्कुल नानीलाई स्कुल अब 15 महिनालाई अब मैले मन्टेसरी हाल्दैछु 2-3 महिना पछाडि। सो हजुरलाई पनि मैले के भन्न चाहन्छु भने first of all thank you so much Good TV, किनकि यदि गङ्गा म्यामले यो च्यालेन्ज नलिएको भए सायद आज म सफल हुन्थिनँ। आज नि म त्यही पीडामा म त्यही आज म कतिचोटि त मैले सुरु गर्न कोसिस पनि गरेँ, कतिचोटि झुन्डिएर बच्चालाई पनि मार्छु म पनि मर्छु भन्ने पनि मेरो दिमागमा आयो, तर अहिले म आएको छैन, किनकि अहिले चाहिँ मैले एउटा बाटो एउटा वे भेटेको छु। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु, कोही पनि पीडितमा हुनुहुन्छ भने नडराउनुहोस्, पोजिसनसँग पैसासँग नडराउनुहोस्, किनकि सत्य कुराको लागि टिम चाहिँदैन। म यति भन्न चाहन्छु कि सत्य कुरा, राम्रो कुरा र वास्तविकता बोल्दाखेरि टिम पैसा चाहिँदैन, किनकि न त मैले उहाँलाई पैसा दिएको छु, न मसँग उहाँलाई दिने पैसा नै छ। हेर्नुहोस्, म हिजो पीडामा परेको मान्छे हो र मैले गुड टिभी म्यामहरूले न त पैसाको लागि नै गर्नुभएको हो, न मलाई पैसा नै माग्नुभएको छ, न पैसा दिन सक्छु मैले। उहाँहरूले एउटा मानवताले, उहाँले मानवताले गरिदिनु भयो र यस्तो च्यानल र यस्तो गङ्गा म्या लामा जस्तो दुई चारजना पत्रकारहरू भयो भने हामीहरू जस्तो यस्तो यस्तो अन्याय परेको नारीहरूको उद्धार हुन्छ। प्लिज पत्रकार महोदयहरू पनि तपाईँहरूले पनि एउटा कुरा के भन्न चाहन्छु भने पछि कुरा गर्छु भन्नुहुन्छ, तपाईँहरूसँग इन्टरभ्यू लिन गयो भने तपाईँलाई म घर गएर कल गर्छु, किन सेम टाइम गर्नुहोस् न, के कुरा हो, पैसा चाहिँ मसँग छैन, म दिन सक्दिनँ। I mean कसै मिडियालाई मैले भन्न खोजेको होइन, फेरि भोलिसम्म वाद विवाद आउला कि भन्न खोजेको चाहिँ मैले कतिपय ठाउँमा मैले व्यक्ति चिनाउन जरुरी ठानिनँ र कतिपय ठाउँमा त्यस्तो अलिकति मलाई पनि कुनै आशास भयो जस्तो भयो, कतिपय मिडियाहरूले पनि घरमा गएपछि कल आउने पनि भयो। सो गङ्गा म्यामले फेस टु फेस मैले यहाँ धेरै एकदमै जे हो यहाँको पर्दा अगाडि पर्दा पछि नि उहाँको वास्तविकता यही नै हो, म यति भन्न चाहन्छु। र thank you so much all के अरे गुड टिभी टिमलाई, उहाँहरू पनि धेरै राम्रो हुनुहुन्छ। उहाँहरू केटा मान्छे कति ठाउँमा केटा मान्छे भएपछि अलिकति हामीलाई बोल्न घर गएपछि पनि त्यो वातावरण अलिकति नमिले जस्तो फोन आउने होइन, तपाईँलाई यस्तो भएछ एकदम के हुन्छ नि मिसयुज गर्न खोजे जस्तो गर्नुभयो। तर यो गुड टिभीको एकदमै स्टाफ टिम एकदमै राम्रो, एकदमै भलाद्मी, एकदमै। So thank you so much.
पक्कै पनि हाम्रो लागि त हुन्छ नि कति कमेन्टहरू पनि आइरहेको हुन्छ क्या, घरभित्रको कुरा निकाल्यो केही काम नपाएर भनेर। तर तपाईँले इमेजिन गर्नुहुन्छ, तपाईँ त्यो ठाउँमा बसेर हेर्नुहोस् त, त्यही तपाईँलाई घरको सानो कुरा लागेको कुराले चाहिँ लाइफमा कति धेरै असर पार्छ। उहाँले अहिले भनिसक्नुभयो कि म सुसाइड गर्ने कन्डिसनमा पुगिसकेको थिएँ। यस, त्यो बेलामा पनि भन्दै हुनुहुन्थ्यो यो भिडियो राखिसकिसकेपछि तपाईँलाई पनि प्रब्लम हुन्छ भनेरसम्म पनि भन्नुभएको थियो। यस, राइट, होइन, मलाई पनि प्रब्लम हुन्छ, तपाईँलाई पनि प्रब्लम हुन्छ म्याम, कि नराख्ने कि भन्नेसम्म पनि कुरा गर्नुभएको थियो।
भनेको थिएँ मैले।
फेरि होइन, मैले अन्यायमा परेको छु, म मरे पनि मर्छु, तर यो भिडियो चाहिँ एनी how public गरिदिनुहोस् भनेर भन्नुभयो। तर हामीले त म मर्छु अथवा मलाई प्रब्लम हुन्छ सँगको सरोकार हुँदैन, समाजमा भएको घटना अथवा समाजमा भएको विकृति अथवा समाजमा भएको पीडालाई एनी how जसरी पनि निकाल्नुपर्छ, त्यो मिडियाको धर्म हो र त्यो म सधैँभरि निभाउँछु। तर उहाँ त्यति धेरै आत्तिनु भएको थियो भनेपछि तपाईँलाई सानो लागेको घरको घरायसी कुराले लाइफमा कति धेरै असर पारिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूमा पनि समस्या छ र यदि तपाईँ जेन्युन हुनुहुन्छ, फेरि फेक कुरा लिएर चाहिँ नआउनुहोस्। यदि जेन्युन हुनुहुन्छ र समस्या छ भनेदेखि चाहिँ तपाईँ पीडामा बस्नु मात्रै त्यसको समस्याको समाधान होइन, तपाईँले सुसाइड गर्नु मात्रै त्यसको समस्याको समाधान होइन। तपाईँ जब मैदानमा उत्रिनुहुन्छ तब तपाईँलाई साथ दिने, तपाईँको सत्कर्मलाई साथ दिने फलोवर्सहरू धेरैजना भेटिन्छ। त्यसरी नै आज भेटेर उहाँ एउटा उदाहरण हुनुहुन्छ, उहाँको चाहिँ राम्रो भएको छ, एकदमै धेरै खुसी लागेको छ मलाई। र तपाईँलाई पनि आगामी तपाईँको जीवनको साथै बच्चाहरूको भविष्यको, बच्चाको भविष्यको पनि एकदमै शुभकामना तपाईँलाई। नानी एकदमै चकचकी छ फेरि है,
हस्, thank you. यो बच्चा बोकेर म कति 2 महिना भयो कि मैले जो आज वातावरण बन्यो नि, यो बनाउन 2 महिना धाएँ म। 2 महिना म कहाँ कुस्मा पुइनँ कि, बागलुङ पुइनँ कि, पोखरा पुइनँ कि, नरप्रासी पुइनँ कि, यो बच्चा बोकेर यो जाडोमा कहिले भाडा थियो होला, कहिले भाडा थिएन होला, म कसरी हिँडेँ त मलाई थाहा छ कि मेरो भगवान्लाई थाहा छ।
यति सानो बच्चा बोकेर।
तर पनि आज हरेक मैले गरेको दुःखको परिणाम मैले एकदमै पाएँ। सो अहिले चाहिँ जस अब म के भन्न चाहन्छु भने thank you so much, again एकचोटि फेरि भन्न चाहन्छु भने thank you so much, कि तपाईँहरू नभएको भए सायद आज म यो कन्डिसनमा हुन्थिनँ होला है।
एकदम एकदम यसमा हामीलाई पार्टिसिपेट हुने अथवा सहकार्य गर्ने मौका मिल्यो, भगवान्ले जुरायो भनौँ न, त्यसको लागि हृदयदेखि धन्यवाद। हुन त तपाईँ धेरै ठाउँमा धाएर पनि न्याय नपाइराख्नु भएको अवस्था थियो होइन, र हामीले हाम्रो सहकार्यले गर्दाखेरि चाहिँ आज तपाईँलाई न्याय मिलेको छ अथवा तपाईँले खोज्नु भएको कुराहरू पाउनु भएको छ एटलिस्ट। ओहो नानी बोल्ने हो, ल बोल्नु, हजुर हेलो भन्नु, ल बोल्नु। ओहो
बदमास बदमास बदमास।
ल अब अन्तिममा छौँ हामी होइन, तपाईँ जस्तै धेरै अन्यायमा परेको पीडित नारीहरूको लागि केही दुई शब्द म्यासेज छोडिदिनुहोस्।
के भन्न चाहन्छु भने मलाई पनि मैले यो जब तपाईँको मिडियामा देखिएपछि मलाई धेरैजनाले फोन पनि गर्नुभयो, मेरो पनि बुढाले यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छ, मैले तपाईँको नम्बर पनि दिएँ, यो म्यामलाई फोन गर्नुहोस् र दायाँ बायाँ तपाईँ कहीँ नलाग्नुहोस्, यदि तपाईँ सत्य हो भने झुट चाहिँ बोल्नु, उहाँले झुट चाहिँ उहाँलाई मन पर्दैन, झुट बोल्न चाहिँ पाइँदैन, किनकि झुट बोलेको भए त आज उहाँ नि मिडियामा आउनुहुन्थ्यो, दुई चारवटा आउँथ्यो नि म्याम। तपाईँले मलाई दुई तिनचोटि भन्नुभयो तपाईँ सत्य हुनु, तपाईँलाई कारबाही हुन्छ झुट बोलेको भए भन्नुभएको थियो मलाई, र म ठिकै छ अब कमेन्टतिर नजाऊँ, उहाँले के गर्नु भनेर नजाऊँ, मैले भन्न सक्ने कुरा भनिसकेको छु पहिल्यै। यदि म झुटो भएको भए त आज मिडियामा दुईवटा कुरा आउँथ्यो होला नि त म्याम, उहाँ फेस गर्नुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, मलाई हरेक कुरा हुन्थ्यो।
फेस गर्नुहुन्थ्यो नि त
त्यतातिर नजाऊँ, गल्ती मान्छेबाट हुने हो, हामी सबैजना मानव मान्छे हो र गल्ती स्वीकार्नु नै ठुलो कुरा हो।
ओके, अब जे कुरा मिलिसकेको छ यो नै ठुलो कुरा, जे भए पनि उहाँ अब समझदारीमा आउनुभयो अथवा ढिलै भए पनि तपाईँलाई एउटा व्यवस्थापन जसरी गर्नुपर्ने हो त्यो गरिदिनु भयो होइन, त्यसको लागि उहाँलाई पनि धन्यवादै भन्नुपर्छ हामीले, ढिलै भए पनि। ओ my God, बच्चा एकदमै धेरै गाह्रो छ यति सानो बच्चा बोकेर। ओ my God, दुख्यो। अब यस्तो सानो बच्चासहित तपाईँको प्लान चाहिँ के छ, के गर्दै हुनुहुन्छ आगामी दिनमा?
अब चाहिँ म अब 2-3 महिना 2-4 महिना त अझै मैले केही गर्ने प्लान गरेको छैन र बच्चालाई मन्टेसरी हालेपछि अब एउटा सानो जब गर्नु पर्ला, जब मैले अप्लाई गरिराखेको छु। मैले चाहिँ बिएचएम होटल म्यानेजमेन्ट मेरो कम्प्लिट गरेको हो, मैले चाहिँ जबको लागि ट्राई गरेको छु एक दुई ठाउँबाट। अब अहिले मिडियाले अलि यसले गर्दा अलिकति मलाई हिँड्न पनि अलिकति गाह्रो भइरहेछ, तपाईँ मिडियामा आएको होइन भन्नुहुन्छ सबैजनाले। र अलि दिन चाहिँ म खास thank you भन्नमा आएको, चितवनबाट आएको म हिजो, म चितवन गइसकेको थिएँ, त्यो चितवन पुगेको मान्छे ल जाऊ त, ऊ हाम्रो पापा लिएर आऊ, जाऊ बेटामा जाऊ, जाऊ बेबी, पापा ल्याऊ।
बच्चासँग गाह्रो छ तपाईँलाई, अब केही काम गर्न पनि एकदमै धेरै गाह्रो छ, बच्चा नहुर्किन्जेल होइन।
मैले खाना पकाउने खुट्टामा रस्सी बाँधेर, झ्यालमा रस्सी बाँधेर खाना बनाउने हो, त्यसरी म अहिले पनि त्यसरी खाना बनाएको छु।
अहिले पनि
र लाइफ भनेको एउटा च्यालेन्ज रहेछ, जो we have to face every moment भन्ने छ। सो मैले मेरो पनि लाइफमा त्यस्तो उतार चढाउ आएँ, तर मैले हारेको छैन। अब चाहिँ मैले एउटा आफ्नो तरिकाले मेरो बच्चालाई स्कुल पढाएर एउटा जब, सानोतिनो जब, बिजनेस अब के गर्न सक्छु, मेरो औकातले के भ्याउँछ, मेरो क्यापेसिटीले के, त्यो मैले गरेर म बच्चा पालेर एकदम खुसीसाथ बस्ने छु होइन। र मैले स्पेसली म thank you भन्न मात्रै म आएको, म चितवनै गएको थिएँ अस्तिबाट, यो चिसोमा बच्चासँग गाह्रो भएर मलाई, त्यही पनि एकचोटि हजुरहरूको यो गुड टिभीबाट मैले एउटा कुनै न्याय पाएँ, so I have to say thank you भनेर मात्रै आएको हो होइन। Again thank you so much होइन, भित्रै मनबाट एकदम thank you so much. र तपाईँहरू पनि मैले अघि नै भनिसकेँ, कोही पीडामा हुनुहुन्छ भने दबिएर नबस्नुहोस्, बच्चाको लागि भयो भने हामी लड्नुपर्छ। अब बच्चा नभएको भए त सायद लड्न पनि त्यति जरुरी थिएन, किनकि आफ्नो आफ्नो बाटो अप्सनहरू धेरै थिए र बच्चा कारण लड्नुपर्छ। र जो पनि अब एकदम म एक कुरामा चाहिँ कुरा जोडेँ, एकजना वन्दना म्याम, I think त्यो उहाँहरू कता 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 गाउँबाट मेरो भ्यू हेर्नुभएछ, मेरो उस हेरेपछि उहाँले मलाई फोन गरेर के भन्नुभयो भने, हाम्रो पनि गङ्गा म्यामले उस इन्टरभ्यू लिइदिनुहुन्छ, मेरो पनि बुढाले यस्तो यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छ, मसँग पैसा छैन भन्नुभयो। पैसा दिएर हेर्ने होइन, उहाँले त भाडा मलाई सोध्नु भएको, तपाईँ मलाई सोध्नु भएको थियो एकचोटि, दिदी पानी पर्न लाग्यो बाहिर, बच्चा सानो छ, तपाईँसँग भाडा छ तपाईँ त्यो पनि सोध्नु भएको थियो मलाई। मैले उहाँ त्यसरी राखेँ, उहाँले भाडा सही दुई चार सय, धेरै त उहाँ पनि आफ्नो उस अनुसार त्यतिसम्म हेल्प गर्नुहुन्छ उहाँले। भनेपछि तपाईँले पैसाको कुरा नगर्नुहोस्, उहाँ पैसामा बिक्ने खालको मान्छे होइन भन्ने कुरा उहाँलाई राखेँ है। उहाँले पनि एकदमै रुनुभयो फोनमा, सायद हजुरकै मिडिया आउनुहुन्छ होला दुई चार दिनमा, दिदी मलाई बस्न समस्या छ भन्नुभएको थियो। त्यो हरेक अलिअलि कुराहरू मैले नि गरेँ र मैले सक्नेसम्म मेरो पनि आफन्त हुनुहुन्छ, एक दुई रातलाई हो भने म म्यानेज गरिदिउँला, त्यो पनि मैले कुरा राखेको थिएँ। र म के भन्न चाहन्छु भने सबैजना अन्याय परेकोलाई प्लिज तपाईँहरू नडराउनुहोस्, पैसा पोजिसन त्यो आफ्नो ठाउँमा छ, हामी त कसैको बुढी हो नि त, बुढाको लागि त बोल्न हामी किन डराउने, किनकि के हामी त्यसरी हिँडेको हुनु पर्यो कि त्यसरी बिहा इलिगल बिहा गरेर बसेको हुनु पर्यो, हामीलाई त भर्खरै त बिहा गरेर ल्याएको हो। र अन्याय नसहनुहोस्। मैले हिजो आवाज उठाउनाले आज मैले न्याय पाएको छु र हजुरहरूले पनि पाउनुहुन्छ यदि उठाउनु भयो भने।
घरको सानो कुरा भनेर लुकाएर नराख्नुहोस् होइन,
घरको सानो कुराले यदि यो कुरा मैले आजभन्दा एक वर्ष डेढ वर्ष पहिला उठाएको भए यति ठुलो बन्थेन होला, सानोबाटै ठुलो हुने हो, स्टार्टिङ भनेको सानैबाट हुने हो। सो ठुलो किन कुर्ने, हामी किन पीडा सहेर बस्ने, भोलि जान्छु भोलि जान्छु, why not from today starting, आजबाट किन हामी स्टार्ट नगर्ने। सो के भन्न चाहन्छु भने तर समाजमा चाहिँ अलिकति हाम्रो हेर्ने दृष्टिकोण छ नि, यसलाई बुढाले यस्तो गरेर रहेछ भन्ने खालको कुरा धेरै सुनेँ कि मैले। अब गल्ती मेरो के थियो त नि, प्रब्लम नआए त को जान्छ घरबाट बाहिर म्याम, रहर कसैलाई हुन्छ र? मलाई पनि कहाँ रहर छ र यस्तो बच्चा बोकेर यो मिडिया मिडिया धाउनुको लागि अप्सन खोजेको हो नि। तर म समाजमा के भन्न चाहन्छु भने म कुनै नराम्रो भएर मिडियामा आएको होइन कि तपाईँहरूले पहिला कुरा बुझ्नुहोस्, कारण के को हो, यसले यसको माग के छ, यसले के खोजेको हो, अनि बल्ल कमेन्ट्स गर्नुहोस्। एक दुईवटा कमेन्ट्सहरू आएको छ, तर धेरैले thank you so much, धेरैले पोजिटिभ उस गरेर हिसाबले लिनु एकदमै गर्नुभएको छ, thank you so much.
सपोर्ट गर्नुभएको छ नि
हजुरहरूको सपोर्टले गर्दा आज म न्याय पाउन सफल भएको छु। सबैजनालाई thank you so much है। अनि के भन्ने खोइ, अब त भन्ने कुनै शब्दै छैन के, एकदमै के।
अब तपाईँको आगामी जीवनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना, यसरी स्ट्रङ भएर अगाडि बढ्नुहोस्। अबको दिनमा फेरि यस्तो फेसहरू गर्न नपरोस्, तपाईँले चालेको पाइलाहरू सक्सेस होस् है।
हस् हस्, thank you, हस्, thank you.
दर्शकबिन, तपाईँले हेरिहाल्नुभयो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँ पनि घरको सानो कुरा भनेर अन्यायमा दबिएर नबस्नुहोस्। हुन त कति कुराहरू त कम्प्रोमाइज पनि गर्नुपर्छ, तर त्यसको पनि लेभल हुन्छ, कति लेभलसम्म गर्ने भनेर। र अति नै भएको छ, तपाईँ एकदमै मृत्युको मुखमै पुग्नु भएको छ भनेदेखि चाहिँ त्यो खालको सिचुएसनबाट आफूलाई निकाल्नको लागि आफैले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। तर तपाईँ पनि सही हुन आवश्यक छ। यो भिडियोलाई धेरै कमेन्ट सेयर गरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हामी अर्को एपिसोडको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुँदैछौँ। बाई।